अनि हामीहरू चाहिँ यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको सहयोगबाट चाहिँ ब्लड मनी सङ्कलन गरेर चाहिँ हाम्रो बुवा मम्मीहरू दाजुभाइहरूले चाहिँ हामीहरूलाई चाहिँ मिडिया मार्फत सबैतिर हामीहरूको चाहिँ न्युज प्रेस गरेर चाहिँ हामीहरूलाई चाहिँ सम्पूर्ण नेपालीहरूबाट चाहिँ ब्लड मनी सङ्कलन भएर चाहिँ हामीहरू चाहिँ मृत्युको मुखबाट बचेर आइपुग्यौँ। हामीहरूलाई केही थाहा छैन ऊ कसरी मृत्यु भयो उसको। अहिलेसम्म हामीहरू यहाँ बचेर यहाँ आइसक्यौँ, अहिलेसम्म पनि हामीहरूलाई केही जानकारी छैन। 10 तारिकको चाहिँ हामीहरू उहाँ युएई शारजामा पुगेको थियौँ, इन्डोस कम्पनीमा। हामीहरू चाहिँ स्काफोल्डिङमा कार्यरत थियौँ। उसले चाहिँ त्यहाँको कम्पनी इन्चार्जले चाहिँ हामीहरूको दुईजनाको नाम लिएर चाहिँ पुलिसलाई फोन गरेकोले चाहिँ हामीहरूलाई यसरी फसाइएको थियो।
बयान लियो होला नि त्यहाँ होइन?
हजुर, बयान लियो, तिमीहरूलाई मारेको आरोप लगाएको छ भनेर हामीहरूलाई भन्यो। हामी पहिले लिएर गयो, गाडीमा हालेर लिएर गयो पुलिस स्टेसनमा। हामीहरूलाई केही पनि थाहा भएन।
घुमेर आउँदा हामीहरू आफ्नो रुममा गएको थियो र ऊ पनि आफ्नै रुममा गएको थियो र हामीहरू रुममा गएर हामीहरू सुतेको थियो। सुतेपछि हामीहरूलाई क्याम्पसले बोलायो र तिमीहरूसँगै उता घुम्न गएको थियो र ऊ आएर उता रुममा 4-5 घन्टापछि ऊ सुतेको बेलै मरेको र कसरी मऱ्यो के भएर मऱ्यो हामीलाई केही पनि थाहा भएन। हामीहरूलाई सुतेको बेला पक्रेर लिएर सुतेको बेला हामीहरूलाई उठायो र सबैजनाले देश विदेशबाट देश विदेशमा हुनेहरू र
दुर्गा प्रसाईजी कति दिनुभयो?
होइन, यसको लागि तपाईँले पहल
1 करोड दिनुभएको छ।
दुर्गा प्रसादले बास उता हामीहरूलाई अब एयरपोर्टबाट आउँदाखेरि उसले भन्यो कि अब मैले 1 करोड यति धेरै दिएको हो र तिमीहरूलाई अब यहाँ राम्रो अवसर दिन्छु र 40-40 हजारको जागिर पनि यसरी दिन्छु भनिदिएको थियो र त्यो यति नै हो।
गर्नुभएको थियो, तपाईँको मार्फतै पहल भएको थियो कि होइन?
अनि के छ, 40,000को जागिर पाउनुभयो तपाईँले?
अब कहाँ पाउन, अब
अनि दुर्गा प्रसाईले तपाईँलाई दिन्छु भनेको रकम अहिलेसम्म तपाईँहरूको नाममा जो उठाइएको भनिएको छ त्यो दिएको छ कि छैन उहाँले?
बाबा त्यो कहाँ दिनु, अब त्यो केही पनि थाहा भएन, अब के गर्नु।
यो विषयमा चाहिँ के भन्नुहुन्छ?
तपाईँले कति
तपाईँलाई चिनेको पनि रहन्छ होइन? तपाईँ र भुवनजीलाई उहाँले चिन्नु भएको थिएन दुईजनालाई।
हजुर, चिनेको पनि थिएन बस। हजुर,
दुर्गा प्रसाईजीले चाहिँ झुट बोलेको भनेर तपाईँले कति बेला चाहिँ थाहा पाउनुभयो त त्यसो भने?
त्यो त मलाई केही पनि थाहा भएन है, झुट बोलेको होइन भनेर।
ल उहाँलाई पनि सोधौँ, अनि उहाँलाई म सोध्छु।
अनि के छ त्यहाँ जेलमा के कस्तो हुन्थ्यो त्यो नि बताउनु न, दुबईको जेलमा।
तर मैले त्यो तर जेलमा बसेर चाहिँ दुर्गाबहादुर प्रसाद भन्ने चिनेको थिएन र यहीँ आएर चिनेको। 5 साल बस्दाखेरि मैले त नेपाली पनि धेरै भुलिसकेको छु र त्यही भएर बोल्न पनि एकदम गाह्रो गाह्रो लाग्छ, त्यही हो।
तपाईँलाई कुन भाषा आउँछ?
हजुर।
अरे
उहाँले अरबीमा सोध्नुहुन्छ अब।
गर्छन् भिडियो उहाँहरूले खिचेर तहल्का मचाउनु भएछ। राजन भट्टराई र अरूले गरेको विकासमा उहाँले गर्नुभएको छ। यो कलियुगको बाठोहरूको हरकत तपाईँलाई थाहा छ। काम गर्नेहरू जहिले पनि ब्लोरमा हुन्छन्। तपाईँले सिन खिच्नुहुन्छ नि, ती छेउको मान्छेलाई पनि ब्लोर देखाइदिनुहुन्छ र गफाडीहरू जहिले पनि सिनमा हुन्छ। अब के हो त, धेरै बोल्न नसक्ने जेलबाट छुटेर आएको सज्जन देशभक्त भुवन श्रेष्ठ जो ब्लड मनी तिरेर नेपालमा आउनु भएको छ, के उहाँले 1 करोड 10 लाख उहाँले पाउनुभयो दुर्गा प्रसाईजीबाट? के उहाँले पहिला दुर्गा प्रसाईजीलाई चिन्नु भएको थियो? दुर्गा प्रसाईजीले त उहाँहरू दुवैजनालाई चिन्नु भएन। अझ दुर्गा प्रसाईजी भन्दै हुनुहुन्थ्यो दुवैजना हिजो आएको, तर स्मरण रहोस् पहलमानजी हिजो आउनुभयो, भुवन श्रेष्ठजी एक हप्ता अगाडि आउनुभयो। दुर्गा प्रसाईलाई लाग्यो कि उहाँहरू दुवैजना हिजै आउनुभयो। अब बाँकी कुरा के हो, उहाँहरू कसरी आउनुभयो छोटकरीमा बताइदिनु होला प्लिज। भुवनजी तपाईँ आइदिनु होला। भुवन श्रेष्ठजी ओखलढुङ्गाको हुनुहुन्छ र माननीय रामहरि खतिवडाजी, तपाईँले दुर्गा प्रसाईजीसँग खरो प्रतिस्पर्धा गर्नुभयो नि यो पटक, बडो च्याम्पियन हुनुहुँदो रहेछ तपाईँ पनि। सायद रोलेक्स घडीमा कति बजेको थियो तपाईँको महँगो घडीमा, मलाई थाहा थिएन यो खेल खेल्दा। जे होस् तपाईँले पनि वराको सिनको पर नसारे पनि दुर्गा प्रसाईजी जस्तै वाह वाइ बटुल्न सफल हुनुभएको छ। वाह क्या बात, धन्यवाद, आउनु होला।
जानु जानु, होइन उभिँदा हुन्छ नि त, फ्रेम मिलाउँ न हामी के भएर उहाँ अलि पुण्य सरभन्दा अलिक उँचो हुनुपर्छ।
उहाँलाई चाहिँ प्रश्नोत्तर गरौँ होला है,
पहिला उहाँको कुरा राखौँ, पहिला उहाँको कुरा राखौँ।
पहिला उहाँको कुरा राख्नु।
होइन धेरै भाषण गर्न उहाँलाई ऊ हुन्छ, प्रश्नोत्तरबाट गर्दा पनि हुन्छ।
होइन, उहाँले बोल्नुहुन्छ के के भएको, उहाँले पहिला
के भएको थियो त्यो बेसिक लेभलमै, छोटकरीमा बेसिक
एकदम संक्षिप्त छोटकरी।
रेडी हो?
लेभलदेखि भन्नु।
एकछिन भित्र मान्छे।
ए।
त्यो हल्ला धेरै भयो क्या बाहिरबाट, बेरोजगारी साथीहरू हल्ला गरे बाहिर।
ल सुरु गरिदिउँ, अब सुरु गरिदिउँ।
नमस्ते, म भुवन श्रेष्ठ, ओखलढुङ्गा जिल्ला, दियाले गाउँ मेरो। हामीहरू चाहिँ युएई शारजा सेन्टर जेलमा चाहिँ हामीहरू 5 साल 2 महिना काटेर हामीहरू आएको। अनि हामीहरू चाहिँ यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको सहयोगबाट चाहिँ ब्लड मनी सङ्कलन गरेर चाहिँ हाम्रो बुवा मम्मीहरू दाजुभाइहरूले चाहिँ हामीहरूलाई चाहिँ मिडिया मार्फत सबैतिर हामीहरूको चाहिँ न्युज प्रेस गरेर चाहिँ हामीहरूलाई चाहिँ सम्पूर्ण नेपालीहरूबाट चाहिँ ब्लड मनी सङ्कलन भएर चाहिँ हामीहरू चाहिँ मृत्युको मुखबाट बचेर आइपुग्यौँ। हामीहरू उहाँहरू सम्पूर्ण हामीहरूलाई ब्लड मनी सङ्कलन गरेर हामीहरूलाई बचाउनु हुने, जीवनदान दिनुहुने सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट म सबैलाई धन्यवाद दिन चाहन्छु एकदम। अनि हामीहरू चाहिँ त्यहाँ मारेको आरोपमा फसेको थियौँ। हामीहरूलाई चाहिँ यस्तो अभियोग लगाइएको थियो त्यहाँ। त्यहाँको अदालतले हामीहरूको केही सुनाइदिँदैन थियो। हामीहरूले नगरेको आरोपमा चाहिँ हामीहरू 5 साल 2 महिना काटेर म चाहिँ एक हप्ता पहिला अस्ति आइपुगेको थिएँ। बलमान थापा मगर हिजो आइपुग्नु भयो। उहाँहरू सम्पूर्ण ब्लड मनी सङ्कलन गरेर हामीहरूलाई नयाँ जीवन दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यहाँ के भएको थियो, तपाईँहरू कसरी आरोपित हुनुभयो त्यो कुरा पनि थपिदिनु न।
प्रश्न
त्यहाँ चाहिँ हामीहरूलाई साथी मारेको अभियोगमा लगेर बन्दी गराइएको थियो। हामीहरूले चाहिँ गरेको केही थिएन। त्यहाँ चाहिँ अब के गरे कसरी भयो त्यो घटनाहरू हामीहरूलाई केही थाहा छैन। ऊ कसरी मृत्यु भयो उसको अहिलेसम्म हामीहरू यहाँ बचेर यहाँ आइसक्यौँ, अहिलेसम्म पनि हामीहरूलाई केही जानकारी छैन।
तपाईँहरू खास सुरुमा के कामको लागि जानुभएको थियो होइन, घटना विवरण पनि अलिकति बताइदिनु न, कतिपय दर्शकलाई थाहा छैन कि यो विषय।
हामीहरू चाहिँ यहाँबाट चाहिँ 2017 को मे 10 तारिकको चाहिँ हामीहरू उहाँ युएई शारजामा पुगेको थियौँ, इन्डोस कम्पनीमा। हामीहरू चाहिँ स्काफोल्डिङमा कार्यरत थियौँ।
तपाईँहरू दुईजना एउटै कम्पनीमा हुनुहुन्थ्यो?
हजुर, एउटै कम्पनीमा।
तपाईँहरूसँग तपाईँको साथीसँग जस्तै केही मनमुटाव अथवा झगडा भएको हो कि होइन?
केही थिएन सर, हामीहरू केही पनि थिएन, एकदम मिल्ने साथी थियो ऊ पनि हामीहरूसँग।
तर कसरी प्रहरीले दुबई जस्तो ठाउँमा प्रहरीले त्यत्तिकै त तपाईँहरूलाई समातेन होला
हजुर हजुर, त्यहाँ त्यत्तिकै पक्रिन्छ। तपाईँहरूले यहाँबाट भन्नुहुन्छ पक्रिँदैन, त्यहाँनिर धेरै साथीहरू हजुर
होइन? म पनि त्यो ठाउँमा गएर बसेर आएको होइन, 10-12 वर्ष खटेर आएको।
त्यहाँनिर चाहिँ अब कस्तो रहेछ त्यहाँको कानुन भने चाहिँ यहाँनिर 10जना बस्ने, एउटाले गल्ती गरेर यहाँ बसेको छ भने उसलाई नि 10जनालाई चाहिँ उठाएर लिएर जाँदो रहेछ।
तपाईँ रुम पार्टनर हो उहाँसँग?
हामीहरू रुम पार्टनर होइन, रुम अलग अलग थियो। अनि हामीहरू चाहिँ सँगै खाने सँगै घुम्ने साथी भएकोले चाहिँ त्यहाँको कम्पनी इन्चार्जले चाहिँ हामीहरूको दुईजनाको नाम लिएर चाहिँ पुलिसलाई फोन गरेकोले चाहिँ हामीहरूलाई यसरी फसाइएको थियो।
मृतक कुन देशको हुनुहुन्थ्यो खास?
मृतक नेपालकै हो, नवलपरासी जिल्ला, बाबुराम आले मगर।
भनेपछि तपाईँले त्यो घटना जस्तै त्यो घटनासँग तपाईँहरू लेनदेनै केही छैन।
केही छैन सर।
उहाँको मृत्यु कसरी भयो भन्ने तपाईँलाई जस्तै हुन त तपाईँलाई पुलिसले समातिसकेपछि अहिले मात्रै फ्री हुनुभएको छ होइन?
हजुर
भनेपछि केही विवरण जस्तै तपाईँहरूले बयान लियो होला नि त्यहाँ होइन? जस्तै प्रहरीहरूले
हजुर, बयान लियो, तिमीहरूलाई मारेको आरोप लगाएको छ भनेर हामीहरूलाई भन्यो। हामीहरूले भन्यौँ मारेको आरोप हामीहरूलाई लगाएको छ, हामीहरूले मारेको छैन भन्दाखेरि चाहिँ त्यहाँको अदालतले चाहिँ हामीहरूलाई सुनाइदिएन। हामीलाई चाहिँ
त्यो घटना तपाईँको जस्तो रुममा भएको अथवा बाहिर भएको, क्याम्पभित्र भएको के हो?
ऊ साथी चाहिँ सुतेर मरेको भन्ने कुराहरू हामीहरूले पछि थाहा पायौँ। त्यतिखेर चाहिँ हामीहरूलाई केही पनि थाहा थिएन, बिमारी भयो यस्तो भन्ने चाहिँ सुन्यौँ। हामीहरू रुमबाट बाहिर निस्केर आउँदाखेरि ऊ र मलाई चाहिँ पक्रेर पहिल्यै लिएर गयो, गाडीमा हालेर लिएर गयो पुलिस स्टेसनमा। हामीहरूलाई केही पनि थाहा भएन।
हस्, धन्यवाद।
हस्।
ल, धेरै धेरै धन्यवाद साथीहरू। अब अन्तिममा हामी आएका छौँ। अब पहलमानजी तपाईँ आइदिनु होला। र नाम पहलमान भए पनि निकै दुःख पाउनु भएको छ उहाँले, यो लाइन गयो जस्तो छ। तपाईँले आफ्ना कुराहरू राख्नुहोस् अनि प्रश्नोत्तर हुन्छ र हामी यो कार्यक्रम टुङ्ग्याउँछौँ। र मेरो अन्तिममा दुर्गा प्रसाईजीलाई सुझाव, तपाईँले पक्कै पनि न्युटनको थर्ड ल अफ मोसन भने जस्तो every action has equal but opposite reaction भने जस्तो करारी जवाफ त दिन खोज्नुहुन्छ, तर तथ्य तर्कसहित प्लिज आइदिनु होला, गाली गलौज नगर्नु होला। हामी तपाईँप्रति पूर्वाग्रही छैनौँ, तपाईँलाई हामी सही मार्गमा देखाउन चाहन्छौँ, देख्न चाहन्छौँ। र दुर्गा प्रसाईजीलाई हमेसा साथ दिने मिडियाकर्मी साथीहरू, तपाईँहरूले पनि सही सत्य समाचार सम्प्रेषण गरिदिनु होला, गर्नुभएको छ, तपाईँहरूप्रति आभारी छौँ। र यहाँ हरेक वक्ताले बोलेको कुराको जिम्मेवारी म लिन्न, त्यो उहाँहरूकै जिम्मेवारी हुन्छ र उहाँहरूले के बोल्नुहुन्छ त्यसको पुरापुर अथोरिटी पुण्य गौतमको हुँदैन भन्दै हामी अन्तिममा ब्लड मनी तिरेर नेपाल आउने सौभाग्य प्राप्त गर्नुभएका र निर्दोष रहँदा रहँदै झुटो आरोप खेपेका
एउटा मेरो प्रश्न तपाईँले जाँदा जाँदै अहिले अन्तिम भन्नुभयो, जसले बोलेको यो अथोरिटी चाहिँ उहाँ नै हुन्छ भन्नुभयो नि तपाईँले। यो हिसाबले हेर्दाखेरि त यो कार्यक्रममा अलिकति शङ्का लाग्ने टाइपको मान्छे।
होइन। उद्घोषक जहिले पनि एमसी भन्छ, उद्घोषकले तटस्थता न्युट्रालिटी कायम गर्नुपर्छ। म सहजकर्ता हुँ, उद्घोषक हुँ, मेरो आफ्नै ओपिनियन मैले इम्पोज गरेको छैन। Thank you. म भाषणकर्ता होइन, तर मलाई विश्वास छ कि मैले बोलेका टुक्राहरू पनि तपाईँहरूले राख्नुहुन्छ। Thank you.
तपाईँले धेरै बोलिसक्नु भएको छ नि त।
एकछिन दाइ।
अर्को पीडित होइन अब? ल म चाहिँ पीडित भनेर यसो सम्बोधन गरेर गरौँ।
नमस्ते मिडिया, पत्रकार, क्यामेराम्यानहरूलाई। म पहलमान थापा मगर धादिङ वडा नम्बर कटुन्जे 3 बाट बोलेको र जति पनि देश विदेशदेखि बुवा मम्मी अथवा दिदीबहिनीहरू सबैजनाले मलाई सहयोग र मद्दत गरेर मलाई यहाँ मृत्युदण्डबाट लिएर आइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र कसरी मऱ्यो र ऊ कसरी के भयो हामीलाई केही पनि थाहा भएन र हामीहरू साथमा यताउता घुमेको थियो र घुमेर आउँदा हामीहरू आफ्नो रुममा गएको थियो र ऊ पनि आफ्नै रुममा गएको थियो र हामीहरू रुममा गएर हामीहरू सुतेको थियो। सुतेपछि हामीहरूलाई क्याम्पसले बोलायो र तिमीहरूसँगै उता घुम्न गएको थियो र ऊ आएर उता रुममा 4-5 घन्टापछि ऊ सुतेको बेलै मरेको र कसरी मऱ्यो के भएर मऱ्यो हामीलाई केही पनि थाहा भएन। हामीहरूलाई सुतेको बेला पक्रेर लिएर सुतेको बेला हामीहरूलाई उठायो र ऊ मान्छे मरेको हो भनेर हामीहरूलाई पक्रेर हामीहरूलाई पुलिसले लिएर गयो र हामीलाई के भएर मऱ्यो कसरी भयो र मऱ्यो हामीलाई केही पनि थाहा भएन। धन्यवाद। त्यही
अनि तपाईँ कति वर्ष बस्नुभयो त्यहाँ?
म जेलमा अघि भुवनले भनिसकेको सेम हो, त्यही हो। 5 साल 3 महिना जेलमा बसेर आइयो र
अनि यो अभियान चाहिँ कसरी अगाडि बढ्यो, तपाईँहरूको पैसा के कसरी उठ्यो त्यो नि बताइदिनु न पुरै।
भन्नाले
तपाईँहरू जेलबाट निस्किनका लागि केही सहयोग रकमहरू उठेको थियो, त्यो रकम चाहिँ के कसरी उठ्यो?
हजुर, अनि यही त भनेको त मैले सबैजनाले देश विदेशबाट, देश विदेशमा हुनेहरू र
दुर्गा प्रसाईजी कति दिनुभयो?
होइन, यसको लागि तपाईँले पहल
1 करोड दिनुभएको छ।
दुर्गा प्रसादले बास उता हामीलाई अब एयरपोर्टबाट आउँदाखेरि उसले भन्यो कि अब मैले 1 करोड यति धेरै दिएको हो र तिमीहरूलाई अब यहाँ राम्रो अवसर दिन्छु र 40-40 हजारको जागिर पनि यसरी दिन्छु भनिदिएको थियो र त्यो यति नै हो।
गर्नुभएको थियो, तपाईँको मार्फतै पहल भएको थियो कि होइन?
अनि के छ 40,000को जागिर पाउनुभयो तपाईँले?
अब कहाँ पाउन, अब
अनि दुर्गा प्रसाईले तपाईँलाई दिन्छु भनेको रकम अहिलेसम्म तपाईँहरूको नाममा जो उठाइएको भनिएको छ त्यो दिएको छ कि छैन उहाँले?
बाबा त्यो कहाँ दिनु, अब त्यो केही पनि थाहा भएन। अब के गर्नु,
यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँको
तपाईँले कति
तपाईँलाई चिनेको पनि रहन्छ होइन?
धारणा के छ?
तपाईँ र भुवनजीलाई उहाँले चिन्नु भएको थिएन दुईजनालाई।
हजुर चिनेको पनि थिएन बस। हजुर
दुर्गा प्रसाईजीले चाहिँ झुट बोलेको भनेर तपाईँले कति बेला चाहिँ थाहा पाउनुभयो त त्यसो भने?
त्यो त मलाई केही पनि थाहा भएन है, झुट बोलेको होइन भनेर।
ल उहाँलाई पनि सोधौँ, अनि उहाँलाई म सोध्छु।
अनि के छ त्यहाँ जेलमा के कस्तो हुन्थ्यो त्यो नि बताउनु न, दुबईको जेलमा
तर मैले त्यो तर जेलमा बसेर चाहिँ दुर्गा बहादुर प्रसाद भन्ने चिनेको थिएन र यहीँ आएर चिनेको। जब एयरपोर्टमा मिल्दाखेरि उहाँले यस्तो यस्तो भन्नुभयो, बस त्यति नै हो।
त्यो जेल जुन तपाईँको भोगाई त्यो थोरै सुनाउनु न, के भयो त्यो जेलभित्र, के कस्तो थियो व्यवस्थापनहरू, के हुन्थ्यो त्यहाँ?
अहिले भर्खर त्यो पहिला त सुनेको त्यही हो। अब
ल
तपाईँहरूलाई यातना दिन्थ्यो कि दिँदैन, दिए क्या दिँदैन थियो, के त्यो कुरा पनि भनिदिनुहोस् न।
के कस्तो
तपाईँहरूलाई यातना
कुट्ने ओर्ने
कुट्ने
शारीरिक अथवा शारीरिक मानसिक कुनै यातना दिन्थ्यो कि दिएन?
तपाईँलाई जेलमा कुटपिट हुँदै हुँदैन थियो?
अब तपाईँलाई
उहाँको मानसिक अवस्था अत्यन्तै खस्किएको रहेछ कि स्वास्थ्य, उहाँले भनेको
अब 5 साल बस्दाखेरि मैले त नेपाली पनि धेरै भुलिसकेको छु र त्यही भएर बोल्न पनि एकदम गाह्रो गाह्रो लाग्छ, त्यही हो।
तपाईँलाई कुन भाषा आउँछ?
हजुर
अरेबी
उहाँले अरबीमा सोध्नुहुन्छ अब।
होइन। अनि भाइलाई म सोध्छु, तपाईँको नाममा दुर्गा प्रसाईजीले तपाईँहरूलाई छुटाउन करोडौँ ल आउनुहोस्, करोडौँ रुपियाँ तपाईँलाई सहयोग गरेको उहाँले जानकारी दिनुभयो।
होइन, उता उभिएर यता उभिएर
तपाईँहरूलाई छुटाउन उहाँले करोडौँ उठाएको भन्नुभयो। तपाईँलाई उहाँले त्यहाँ चिन्नु भएन, को भुवन को पहलमान नाम पनि थाहा पाउनु भएन। तपाईँले उहाँलाई चिनेर अनि सहयोग गरे भए त केही न केही तपाईँलाई थाहा हुन्थ्यो। सहयोग गरेको हो उहाँले पैसा?
सर हामीहरू चाहिँ अब जेलमा थियौँ, हामीहरूलाई केही थाहा भएन कहाँबाट कसरी के सहयोग मिल्यो भनेर। यहाँ हामीहरू आइपुग्दाखेरि चाहिँ उहाँले 1 करोड 10 लाख उठाएर मैले चाहिँ लिएर आएँ भनेर भन्नुभएको हो। अब हामीहरूलाई त केही थाहा भएन, त्यो हामीहरूलाई थाहा भएन।
त्यो पैसा दिनुभएको छैन? 1 करोड 10 लाख।
अब हामीहरूको यता एकाउन्टमा आएको छैन भनेर भनिराख्नु भएको छ। अहिले सुनिसक्नुभयो तपाईँहरूले।
ल thank you.
अनि त्यहाँको Jail भोगाइ के कस्तो थियो त्यो?
जेल भोगाइ चाहिँ त्यहाँको धेरै गाह्रो थियो। अब त्यहाँनिर टर्चरहरू गर्ने, भाषाहरू नबुझ्ने, अनि त्यहाँनिर अब अदालतले हामीहरूको कुराहरू केही नसुनिदिने, अनि नगरेको कुराहरूलाई पनि गरेको हो भनेर चाहिँ त्यहाँनिर अब यस्तै तनाव बनाएर राख्ने, टर्चर गरेर यस्तै थियो।
धेरै पहल गरिदिनु।
कस्तो कस्तो टर्चर दिन्थ्यो भन्नु न?
टर्चर अब पहिला 3 महिनासम्म चाहिँ हामीहरूलाई एक्लै एक्लै रुममा थुनेर राखेको थियो। त्यहाँनिर लाइट जल्दैन थियो, पिउने पानी पाइँदैन थियो, अनि त्यहाँनिर एसी धेरै फ्रिजको जस्तो बनाएर ठन्डी गरेर राखेको थियो, त्यस्तै थियो।
मेरो दुवै भाइलाई एउटा प्रश्न, यदि दुर्गा प्रसाईजीले तपाईँहरूलाई भोलिको पत्रकार सम्मेलनमा सरप्राइजिङ भनेर उहाँले तपाईँहरूको ब्लड मनीको लागि उठाएको 1 करोड 10 लाख दिनुभयो भने, चाहे त्यो बाउन्स नहुने साटिनी चेक होस् या पैसाको पोको, त्यतिखेर तपाईँहरूको रियाक्सन कसरी धन्यवाद दिनुहुन्छ?
हजुर हजुर। त्यतिखेर त अब हामीहरूले पायौँ पैसा भने त अब धेरै धन्यवाद त अब दिनैपर्छ नि।
हवस्।
जय जननी, जय मातृभूमि।
जय जननी, जय।